अब हेरौँ क्वेसन नम्बर 2 मा एउटा बाकसमा दुईवटा हरिया, तीनवटा राता र पाँचवटा कालो उस्तै र उत्रै बलहरू राखिएका छन्। त्यसबाट नहेरिकन एउटा बल निकाली पुनः त्यसमा नराखी अर्को बल नहेरी निकाल्दा निम्नअनुसार बलहरू आउने सम्भाव्यता वृक्ष चित्रको प्रयोग गरी पत्ता लगाउनुहोस्। यसलाई के गर्नु पर्यो भने एउटा बाकसमा कति छ सुरुमा हेर्नु भने बाकसमा दुईवटा हरिया, सपोज हेरौँ यहाँ बाकसमा अथवा ब्याग केही छ यहाँ है, एउटा यस्तो सेप छ। यहाँ के छ भने हरियो कतिवटा बल छ, दुईवटा हरियो, 2 ग्रिन, तीनवटा राता, 3 रेड, र अर्को के छ पाँचवटा काला, 5 ब्ल्याक। अब यसबाट हामीले दुईवटा बल नहेरिकन झिक्नु पर्यो, वान आफ्टर एनदर, एक एक गरेर झिक्नु पर्यो। पहिला एउटा झिक्यो अनि त्यसलाई राखेर कि नराखेर भनेको छ हेरौँ त, नराखिकन पुनः अर्को बल झिक्दा एउटा झिक्यो, त्यसलाई फेरि त्यहाँ राखेन, फेरि अर्को झिक्यो है। त्यसो गर्यो भने विथआउट रिप्लेसमेन्ट भन्छौँ नि त, एउटा राख्यो हैन, एउटा झिक्यो अनि त्यसलाई बाहिर राख्यो अनि फेरि अर्को झिक्यो। त्यो गर्दा के हुन्छ त भन्दा इन्डिपेन्डेन्ट इभेन्ट नभइकन डिपेन्डेन्ट इभेन्ट बन्न जान्छ। के हुन्छ त भन्दा फर्स्टको प्रोबाबिलिटी सेकेन्डमा, फर्स्टको प्रोबाबिलिटी सेकेन्डलाई इम्प्याक्ट गर्छ त्यस्तो केसमा है, त्यसलाई हामी डिपेन्डेन्ट इभेन्ट भन्छौँ, पराश्रित घटना भन्छौँ है। अनाश्रित घटना एउटा कुरा हुन्छ, इन्डिपेन्डेन्ट इभेन्ट भनेको पराश्रित घटना भनेको एउटा probability of one event affect the probability of another event भन्थ्यो है। एउटाको प्रोबाबिलिटीले अर्कालाई इम्प्याक्ट गर्छ भने त्यसलाई हामी डिपेन्डेन्ट इभेन्ट भन्छौँ। अब यसमा दुईटा बल हामीले झिक्छौँ वान आफ्टर एनदर हैन। अब यसलाई के गर्नु पर्यो भने चित्रको वृक्ष चित्रमा प्रस्तुत गरी पत्ता लगाउनुहोस् भनेको छ हैन। आउने सम्भाव्यता वृक्ष चित्रको रूपमा प्रस्तुत गरी पत्ता लगाउनुहोस् है। वृक्ष चित्रको प्रयोग गरी हामीले यो पत्ता लगाउनु पर्यो है। जुन प्रश्नहरू दिएको छ, दुवै एउटै रङका आउने, दुईवटा भिन्न भिन्नै रङका आउने, कम्तीमा एउटा बल रातो अथवा कालो रङको आउने। पहिला हामीले यसलाई केमा प्रस्तुत गर्नु पर्यो, वृक्ष चित्रमा प्रस्तुत गर्नु पर्यो, टी डायग्राममा प्रस्तुत गर्नु पर्यो र त्यहाँबाट यी प्रश्नहरूको समाधान खोज्नु पर्यो। नगरी पनि सकिन्छ सोल्युसन निकाल्न त, तर अलिकति लामो होला। तर वृक्ष चित्रको प्रस्तुत गर भनेपछि प्रश्नले भनेपछि त गर्नै पर्यो हैन। त्यो गरिसकेपछि के हुन्छ त भन्दा यो क्वेसनहरूको जुन एन्सर दिन पनि सजिलो हुन्छ र स्पष्ट रूपमा हामी सबै कुरा सजिलो देख्न पनि सक्छौँ हैन। त्यो भएर क्वेसनको प्रश्न पनि राम्रोसँग हुन्छ है, बुझाइ पनि राम्रोसँग हुन्छ। ल हेरौँ अब यसको म ट्री डायग्राम बनाउँछु। ट्री डायग्राममा तिनवटा केस छन्, एउटा हरियो आउने, एउटा रातो आउने र अर्को कालो आउने केस छ। भनेपछि तिनवटा केसमा पहिला काम हुन्छ। अब मैले रातोलाई पहिला यहाँ थोरै लेखौँ। यहाँ हरियो बललाई ग्रिन जी, रातो बललाई रेड are र कालो बललाई ब्ल्याक बी ले सङ्केत गर्दा के आउँछ यसमा हेरौँ। अब यो हामी टी डायग्राम बनाउँछौँ यसको गर्दा। अब यसको टी डायग्राम मैले यहाँबाट स्टार्ट गरेँ। 3 केस यहाँ एराइज हुन्छ। एउटा के भयो, green, red and black. First केसमा ग्रिन आउने प्रोबाबिलिटी कति छ? ग्रिनको केस कति छ? 2 छ भनेपछि 2 बाई टोटल कति छ, कतिवटा छ? 5 अनि 2 3 गर्दा 10। फर्स्ट केसमा है, फर्स्ट टर्नमा ग्रिन आउने प्रोबाबिलिटी। रेड आउने प्रोबाबिलिटी कति छ? 3 वटा रेड छन्, टोटल 10 छ। ब्ल्याकमा कति छ? 5 ब्ल्याक छ, टोटल 10 छ। फर्स्ट राउन्डको सकियो। अब एउटा बल तान्ने प्रोबाबिलिटी फर्स्टमा ग्रिन आउने, रेड आउने, यो आउने प्रोबाबिलिटी भयो है। हामीलाई पीबाट प्रोबाबिलिटी स्टार्टिङ गरौँ, यो केस आयो। अब फेरि सेकेन्ड राउन्डमा फेरि यहाँ 3 केस हुन्छ है। 3 केसमा के भयो फेरि? Green, red, black, green, red, black, green, red, black, यसरी आउने भयो। सेकेन्ड राउन्डमा अब ग्रिन आउने प्रोबाबिलिटी, फर्स्टमा ग्रिन आइसक्यो। अब हेरौँ है, अब यसमा इजी हुन्छ। भेन डायग्राम सरी टी डायग्राममा हेर्दा के भयो हेरौँ त, यसमा फर्स्टमा ग्रिन आयो, अब सेकेन्डमा ग्रिन आउने प्रोबाबिलिटी कति हुन्छ? फर्स्टमा ग्रिन आयो भने एउटा ग्रिन त हट्यो नि त, भनेपछि 1 बाई टोटलमा पनि एउटा गयो 9। फर्स्टमा ग्रिन आयो, सेकेन्डमा रेड आउने। फर्स्टमा यसलाई नोटेसन गर्दा G1 G2 यसरी गरे नै हुन्छ। यसलाई R1, यसमा पछाडिकोलाई सबैलाई 2 हो यो हैन, सेकेन्ड रन हो, त्यो भएर यसलाई 2 लेखे पनि हुन्छ। यसरी यसलाई फर्स्ट रनलाई R1 लेखौँ। अब फर्स्टमा ग्रिन आयो भने सेकेन्डमा रेड आउने प्रोबाबिलिटी। फर्स्टमा ग्रिन आयो भने त रेडमा त केही घटेन, हामीसित त रेड त कति छ? 3 छ, भनेपछि 3 बाई टोटलमा त कति छ? 9 छ। फर्स्टमा ग्रिन आयो, सेकेन्डमा ब्ल्याक आउने प्रोबाबिलिटी कति छ? ग्रिन आयो भनेपछि त ब्ल्याकमा त केही घटेन, भनेपछि के हुन्छ? 5 बाई 9 हुन्छ। अब जाउँ तेस्रोमा, फर्स्टमा रेड आयो, सेकेन्डमा ग्रिन, भनेपछि रेड आइसकेपछि त ग्रिनमा त केही घट्दैन, 2 बाई टोटलमा त घट्छ 9। अब फर्स्टमा रेड आयो भने सेकेन्डमा रेड आउने प्रोबाबिलिटी रेडमा नि घट्यो नि त, 2 बाई 9, किनभने यहाँ 3 छ, रेड छ, यहाँ रेड मध्ये एउटा गयो, एउटा त विथआउट रिप्लेसमेन्ट भनेपछि त राखेनौँ, यो भयो। अब अर्कोमा के भयो? रेड आयो, फर्स्टमा रेड आउने, सेकेन्डमा ब्ल्याक, भनेपछि त ब्ल्याकमा त घटेन, 5 बाई टोटलमा त घट्यो 9। अब यसमा हेरौँ, फर्स्टमा ब्ल्याक आयो भने सेकेन्डमा ग्रिन आउने, भनेपछि त ग्रिनमा त घटेन, 2 बाई 9। फर्स्टमा ब्ल्याक आयो, सेकेन्डमा रेड आउने, फर्स्टमा ब्ल्याक आयो, सेकेन्डमा रेड आउने है। भनेपछि फर्स्टमा ब्ल्याक आयो भने त रेडमा त घटेन, रेड त 3 छ, 3 बाई 9 है। अब फर्स्टमा ब्ल्याक आयो, सेकेन्डमा ब्ल्याक आउने कति हुन्छ? फर्स्टमा ब्ल्याक आयो भने चाहिँ घट्यो 4 बाई 9। यसरी हामीले प्रोबाबिलिटी निकाल्यौँ, सिम्पली सबैको प्रोबाबिलिटी आयो। अब हेरौँ यहाँ केस क्यालकुलेसन गर्यो भने के हुन्छ? First green, second green, first ball green, probability of first green second green भनेको कति आउँछ? 1/2 इन्टु 1/9 है। यसको प्रोबाबिलिटी इन्टु यसको प्रोबाबिलिटी गरिदिनु भयो। अभियसली हामीले कन्डिसनको प्रोबाबिलिटी यहाँ युज गरेका छौँ, घटाएको छौँ नि त। फर्स्टमा ग्रिन आयो भने सेकेन्डमा ग्रिन आउने भनेपछि त फर्स्टमा ग्रिन आइसक्यो भने सेकेन्ड राउन्डमा ग्रिन आउने भन्न खोजेको यो है। यसलाई हामीले नर्मल लेख्दाखेरि probability of second green given that first is green भनेर लेख्छौँ है। सेकेन्ड ग्रिन जहाँ पहिलो ग्रिन आइसक्यो भनेर लेख्छौँ, यसलाई त्यसरी लेख्दा पनि हुन्छ है। यसलाई probability of first green and second is also green भन्न खोजेको यसमा, यसलाई यसरी लेख्दा पनि हुन्छ। Probability of first green and probability of second green given that first is green. यो भने नि एउटै कुरा हो है, green first green and second green भने नि भयो। यसको प्रोबाबिलिटी कति आयो? 1/9 इन्टु 2/10 भने कति आउँछ प्रोडक्ट गर्दा? 2/90। बुझिन्छ? यसमा हेरौँ त 1 by 2/10 into 1/9 गर्दा कति हुन्छ? 2 2 2 1 जा 2, 9 10 जा 90। अब first green second red, probability of first green second red यो भनेको कति आउँछ? फर्स्ट ग्रिन सेकेन्ड रेड भनेपछि फर्स्टमा ग्रिनमा जानु पर्यो अनि सेकेन्डमा रेडमा जानु पर्यो। भनेपछि यहाँ पुग्दा यो इन्टु यो भनेपछि 6/90 है, 3 2 जा 6 10। ग्रिन अनि ब्ल्याक, ग्रिन ब्ल्याक के छ? यो 2/10 5/9 भनेपछि 2/10 इन्टु 5/9 भनेको 10/90। Probability of first green second black यो भनेको 10/90 है। अब हेरौँ फर्स्टमा रेड सेकेन्डमा green, probability of first red second green कति आउँछ? 3/10 इन्टु 2/9 भनेको 6/90, 6/90। हेरौँ है अब यहाँ first red second red, probability of first red second red बराबर के आउँछ? फर्स्ट रेडमा 3/10 सेकेन्डमा 2/9 कति भयो? 6/90। First red second is also red है, 6/90 आयो। अब फर्स्टमा रेड सेकेन्डमा black, probability of first red second black is equal to 3/10 into 5/9 भनेपछि कति आयो? 15/90 है। यसमा हेरौँ यसरी। अब फेरि यो पार्ट पनि भएन, फर्स्ट रेड सेकेन्ड ब्ल्याक है, यो यसमा फर्स्ट रेड सेकेन्ड ब्ल्याक। अब अर्कोमा के छ? First black second green, second green भनेको 5/10 इन्टु 2/10 भनेको 10/90। अब first black second red, probability of first black second red कति आउँछ? 5/10 इन्टु 3/9 भनेको 15/90। First black second is also black भनेको पहिलो ब्ल्याक आयो सेकेन्ड पनि ब्ल्याक आउने probability, probability of first black second is also black यो भनेको कति आयो? 5/10 इन्टु 4/9 भनेको 5 4 20/90। यसरी सबै प्रोबाबिलिटीहरू हामीले यहाँ क्यालकुलेट गरेको हो। अब यसको स्याम्पल स्पेस भन्यो भने यो स्याम्पल स्पेस आइरहेको हुन्छ, यो अगाडिको यति नै हो पोसिबिलिटीहरू के के हुन सक्छ भन्ने कुरा। बोथ are green आउन सक्छ, फर्स्ट ग्रिन सेकेन्ड रेड आउन सक्छ, ग्रिन रेड यो केस आउन सक्छ। यो हाम्रो कतिवटा बन्यो? 1 2 3 4 5 6 7 8 9 वटा स्याम्पल स्पेस बन्यो है। 9 वटा स्याम्पल स्पेस हाम्रो यहाँ फर्मेसन हुन्छ। अब स्याम्पल स्पेसलाई प्रयोग गरेर काम गर्न सक्छौँ, होइन यतापट्टिको प्रोबाबिलिटीलाई युज गरेर काम गर्न सक्छौँ, जसरी काम गरे पनि हुन्छ। ल हेरौँ है, यो केस भयो। दुवै एउटै रङका भनेको छ, दुवै एउटै रङका, कि त रेड ग्रिन ग्रिन आउनु पर्यो अथवा रेड रेड आउनु पर्यो अथवा ब्ल्याक ब्ल्याक आउनु पर्यो। भनेपछि कुन कुन केस हुने भयो? ग्रिन ग्रिनको केस अनि रेड रेडको केस अनि ब्ल्याक ब्ल्याकको केस, यो तिनटैलाई एड गरिदियो भने आइहाल्यो फर्स्टको एन्सर। भनेपछि के हुने भयो? All three are same colour है। मैले यहाँ यसमा यो पार्ट मैले इरेज गरेँ है त। अब मैले यो जुन ट्री डायग्रामबाट यो पार्टहरू आइसकेको छ त्यो भएर मैले यता लेख्नको लागि यसलाई इरेज गरेँ। अब यसमा हेरौँ 2/90 6/10 हामीलाई चाहियो कुन त भन्दा सेम कलरको आउने दुवै सम्भाव्यता कति हुन्छ? यसमा हेऱ्यो भने सेम ग्रिन ग्रिन भनेको 2/90 प्लस है red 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 6/90 ब्ल्याक 20/90, यो काम गर्यो भने कति आउँछ? 28/90। यो भनेको कति आउने भयो? यसमा 28/90 भनेपछि 2 जा 14 जा 45, 14/45 यो आयो है। यसरी निकाल्न सक्यौँ, यो पार्ट भयो। अब अर्को केसमा जाउँ, यो भेन डायग्राममा त्यसैबाट अर्को केस के छ? सेकेन्डमा दुईवटा भिन्न भिन्नै रङका, दुईवटा भिन्न भिन्नै रङका आउने भनेपछि भिन्न भिन्नै रङका भनेपछि त कुन कुन पर्यो? सेम सेम रङ आउनु भएन, भिन्न भिन्नै रङका आउनु पर्यो भनेपछि के हुनु पर्यो? सेम सेम आउनु भएन भनेपछि यो त सेम सेम आउने हो केही न। भनेपछि अब एउटा आइडिया के हुन्छ भने जस्तै यो मिलेन, सेम सेम रङको यो भयो, अर्को सेम सेम रङको यो भयो, अर्को सेम सेम रङको यो भयो, अरू सबै भिन्न भिन्नै रङका आउने है, दुईवटा भिन्न भिन्नै रङका आउने, एउटा फरक फरक रङका आउने हैन, अरू सबै भिन्न भिन्न रङका आउने। टोटल प्रोबाबिलिटी हामीलाई थाहा छ 1 हुन्छ, 1बाट सेम सेम कलरका आउने त निकालिसकेका छौँ, यो हटाइदियौँ भने अभियसली भिन्न भिन्नै रङका आउने आउँछ, त्यो पनि भयो। होइन त्यसो गर्दिनँ भन्यो भने यी अरू बाहेक सबैलाई जोड्नु पर्यो, यो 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 यदि एड गऱ्यौँ भने जुन भ्यालु आउँछ त्यो भ्यालु नै हाम्रो दुईवटा भिन्न भिन्नै रङका भयो है, भिन्न भिन्नै रङका छन्। भनेपछि यसमा दुईवटा भिन्न भिन्नै रङको केसमा मैले के गरेँ? 1 माइनस यो गरेँ, दुईवटा भिन्न सम्भाव्यता बराबर 1 माइनस 14/45, यो गर्दा कति आउँछ नि त? 45 माइनस 14, 45 माइनस 14 गर्दा कति आउँछ? 31। यसरी आउँछ। अरू एड गरे पनि भयो है, अरू एड गरेर काम गर्दा पनि हुन्छ, जसरी गरे पनि भयो, यो पार्ट भयो। अब थर्डमा के भनेको छ? कम्तीमा एउटा बल रातो अथवा कालो रङको आउने, कम्तीमा एउटा बल रातो अथवा कालो रङको। यहाँ हेरौँ त, एउटा कालो अथवा आउनु पर्यो अथवा रातो आउनु पर्यो, कम्तीमा एउटा भनेको छ है, एटलिस्ट भनेको छ। एटलिस्ट भनेपछि दुइटै रातो आए पनि केही फरक परेन अथवा दुइटै कालो आए पनि केही फरक परेन, तर कम्तीमा एउटा कालो अथवा रातो आउनु पर्यो। भनेपछि के भयो त? कुन मिलेन होला यसमा? दुइटै ग्रिन आयो भने मात्रै मिल्दैन होला। हेरौँ त, दुइटै ग्रिन आयो भने मिलेन। अरू त के छ? कम्तीमा एउटा रातो अथवा कालो भनेको छ, अरू सबैमा एउटा रातो छ, यसमा रातो छ, यसमा कालो छ, यसमा रातो छ, दुइटै रातो भयो भने भयो, एउटा कम्तीमा एउटा भनेको छ हैन, रातो अथवा कालो भनेको छ। भनेपछि यसमा नि कालो छ रातो पनि छ, केही फरक परेन। कम्तीमा एउटा रातो आउनु पर्यो अथवा कालो आउनु पर्यो, त्यो केस भयो। अब यो पनि छ, यो पनि छ, दुइटै कालो छ है, भनेपछि यति एउटा नमिलेको त हो हैन, दुइटै ग्रिन आउनु भएन भन्न खोजेको। कम्तीमा एउटा भनेपछि मिनिमम एउटा रातो आउनु पर्यो अथवा मिनिमम एउटा कालो आउनु पर्यो भनेको छ। दुइटै रातो आए पनि भयो, दुइटै कालो आए पनि भयो, रातो र कालो सँगै आए पनि भयो, तर कम्तीमा एउटा रातो अथवा कालो आउनु पर्यो है। कम्तीमा एउटा रातो र कालो भनेको भए रातो र कालो मात्रै हेरे हुन्थ्यो, रातो कालो अनि कालो रातो दुईटा केस हुन्थ्यो हैन। कम्तीमा एउटा रातो अथवा कालो भनेको छ, भनेपछि दुइटै ग्रिन आउनु भएन, त्यही भन्नु खोजेको। त्यो भएर हामीले यसलाई पनि के गर्न सक्छौँ त भने टोटल प्रोबाबिलिटी माइनस यति गरिदियौँ भने हुन्छ, अथवा यो सबै एड गर्नु त लामो हुन्छ नि त प्रोसेस, त्यो भएर टोटल प्रोबाबिलिटीबाट यो नचाहिने प्रोबाबिलिटी फालिदियौँ भने जुन हामीलाई कन्डिसनले सोधेको छैन त्यो हटाइदियौँ भने चाहिने आउँछ है। त्यसलाई त्यसरी लेखौँ यहाँ, कम्तीमा एउटा बल रातो अथवा कालो, रातो आउने सम्भाव्यता बराबर 1 माइनस 2/90 बराबर 88/90, 4 काटो 4 45, यो भनेको 44/45 यसरी आउनु भयो है। सिम्पल छ, अरू सबै याद गरे नि भयो, होइन भने यसलाई सेपरेट गरे नि भयो। कम्तीमा एउटा बल रातो अथवा कालो आउनु है, दुइटै ग्रिन आउनु भएन भन्न खोजेको, अरू सेम भइहाल्यो। एउटा परिवारमा 4 जना बच्चाहरू छन्, प्रत्येक जन्ममा छोरा वा छोरी हुने सम्भावना बराबर छ। छोरा जन्मिने अथवा छोरी जन्मिने प्रत्येकमा बराबर छ। उक्त परिवारमा जन्मेका बच्चाहरूमा 4 जना छोरा वा छोरी हुने सम्भाव्यतालाई वृक्ष चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ है। के भन्यो क्वेसन एकचोटि हेरौँ। एउटा परिवारमा 4 जना बच्चाहरू छन्, प्रत्येक जन्ममा छोरा हुने र छोरी हुने चान्स त बराबर भइहाल्छ है। छोरा जन्मिने चान्स र छोरी जन्मिने चान्स बराबर छ। उक्त परिवारमा जन्मेका बच्चाहरूमा 4 जना छोरा अथवा छोरी हुने सम्भाव्यतालाई वृक्ष चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको टी डायग्राम बनाउनु पर्यो हैन। एउटा परिवारमा 4 जना बच्चाहरू छन्, 4 जना छोरा हुने अथवा छोरी हुने सम्भाव्यतालाई है वृक्ष चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। त्यो अब अभियसली हामी त्यहाँ निकाल्छौँ, चारवटै छोरा हुने अथवा चारवटै छोरी हुने केस। चार जन्म हुने भयो, चारवटा बच्चाको लागि चारवटा जन्म हुने भयो है। हामी फोर पार्टमा काम गर्नु पर्यो। भनेपछि फर्स्टमा छोरा छोरी, अब छोरा हुनेलाई बोइज बी लेखौँ हैन, अर्कोलाई गर्ल्स लेखौँ। छोरा हुने सम्भावनालाई यहाँ थोरै नोटेसन लेखौँ। यहाँ गर्दा के हुने भयो त, जस्तै मैले बी बोइज गर्ल्स सम्भावना इक्वल छ भनेको 1/2 छ, यसको पनि 1/2 नै हुन्छ फर्स्टमा। यो प्रोबाबिलिटीको केस भयो। अब सेकेन्डको केसमा के हुने भयो फेरि यहाँ बोइज गर्ल्स बोइज गर्ल्स, यसको 1/2, यसको पनि 1/2, 1/2, 1/2। किनभने फर्स्टमा छोरो जन्म भनेर दोस्रो पटक जन्म, दोस्रो जन्ममा पनि अब छोरो अथवा छोरी हुनलाई छोरो भयो भने दोस्रोमा छोरी हुने सम्भावना बढी हुने भन्ने हुँदैन, किनभने यो इन्डिपेन्डेन्ट इभेन्ट हो है। पहिलो जन्मको प्रभाव दोस्रोमा पर्दैन, त्यसको प्रोबाबिलिटीको प्रभाव दोस्रोमा पर्दैन। पहिला के जन्म हो भन्ने कुराले दोस्रो जन्ममा प्रभाव पार्दैन। त्यो भएर के हुन्छ त यो इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ है। त्यो भएर हामी इन्डिपेन्डेन्ट इभेन्टतिर काम गर्छौँ हैन। अनाश्रित घटना भएको भएर, आश्रित भएको भए एउटा पाटो हुन्थ्यो, अनाश्रित अथवा इन्डिपेन्डेन्ट केस भएको भएर हामी के हुन्छ यसको प्रोबाबिलिटीमा कुनै पछिल्लो इम्प्याक्ट गर्दैन, सेम प्रोबाबिलिटी नै रहन्छ है। अगाडिको केसमा हामी के गर्थ्यौँ, डिपेन्डेन्ट इभेन्टको केसमा कुरा गरिरहेको थियौँ, त्यहाँ एउटाको प्रोबाबिलिटीले अर्कोलाई इम्प्याक्ट गरिरहेको थियो। त्यो बेला हामी पराश्रित घटना भन्छौँ अथवा डिपेन्डेन्ट इभेन्टमा काम गरिरहेको थियौँ, यसमा त्यो परेन। अब फेरि हुने भयो थर्ड बर्थ यसरी आउने भयो हैन। यो केसमा हेऱ्यो भने 1/2, 1/2, यो पनि 1/2, 1/2, 1/2, 1/2 छ, सबैको 1/2 छ। फेरि के हुन्छ त भन्दा अब फोर्थ केसमा हैन, 1 2 3, अब फोर्थ यसरी आउनु भयो है। यसमा के हुने भयो यहाँ boys girls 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 boys girls, यो केस आउनु भयो। सबैको 1/2 को केसमा छ 1/2, 1/2, 1/2, 1/2, यो 1/2 हुन्छ, 1/2, यसको यो 1/2, 1/2 हैन, 1/2, 1/2 है, यसमा 1/2, 1/2, सबैको प्रोबाबिलिटी सेम छ, 1/2, 1/2, 1/2, 1/2 यसरी आउँछ हैन। 1/2 त चान्स छ। अब हामीले निकाल्नु पर्ने केस के छ भने यहाँ सबै निकाल्नु परेन, चारजना छोरा अथवा छोरी हुने सम्भाव्यतालाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। चारवटै छोरा हुने भनेको first, second, third, fourth, probability of boys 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 भनेको 1/2 into 1/2 into 1/2 into 1/2 यो भनेको कति आउँछ? 1/8, सरी 16, 1/16 यसरी आयो। अरू अब यहाँ धेरै केसहरू छन्, जस्तै बोइज बोइज, फर्स्ट बोइज हुने, छोरा हुने, सेकेन्ड छोरा हुने, अनि थर्ड पनि छोरा हुने र लास्टमा एउटा छोरी हुने सम्भावना भनेको यो मल्टिप्लाई गर्दै जानु पर्यो। यो इक्वल आउँछ सबैमा आउनलाई, किनभने इक्वल भएको भएर 1/16 नै आउँछ सबैको चान्स है। तर यो चाहिँ निकाल्न सक्यो बोइज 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 गर्ल्स हैन, त्यसै हेर्न सक्यो बोइज बोइज गर्ल्स बोइज है, सबैको इक्वल चान्स छ। अथवा अरू के भनेको छ, अथवा चारवटै छोरी हुने भनेको चारवटै छोरी हुने निकाल्नु पर्यो। छोरी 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 भनेको यो पनि के आउँछ? Probability of G G G G, यो पनि सेम प्रोसेस मल्टिप्लाई गर्दै 1/2 into 1/2 into 1/2 into 1/2 गऱ्यो भने 1/16 आउँछ। अथवा भनेपछि के गर्नु पर्यो? अर गर्नु पर्यो, यो अथवा वा यो हैन, चारवटै छोरी अथवा चारवटै छोरा हुने प्रोबाबिलिटी कति हुन्छ भनेको छ, त्यसलाई हामीले दुईटालाई एड गरिदिए आइहाल्छ। चारवटै छोरा छोरा अथवा सम्भाव्यता कति हुने भयो? चारवटै छोरा हुने अथवा चारवटै छोरी हुने सम्भाव्यता एड गर्नु पर्यो। 1/16 1/16 प्लस 1/16 बराबर कति आउँछ? 2/16, this is equal to 1/8। 1/8 यसको प्रोबाबिलिटी आयो। अरू क्वेसनले सोधेको छैन, अरू जे जे सोध्छ यहाँबाट हामीले ट्री डायग्राम बनाइसकेपछि निकाल्न सकिहाल्छौँ। नेक्स्टमा जाउँ।